नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको आयोजनामा कोशी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विराटनगरको होटल इस्टर्न स्टारमा 23 र 24 गते 2 दिनसम्म चलेको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेशका सबै जिल्लाका भूमि सुधार तथा मालपोत कार्यालय, नापी कार्यालय र विशेष नापी कार्यालयका प्रमुखहरूलाई उजुरी गुनासो व्यवस्थापन, बेरुजु फर्चोट, अभिलेख व्यवस्थापन, सुशासन र सेवा प्रवाह, फैसला कार्यान्वयन तथा प्रमाण संरक्षण सम्बन्धी विषयमा आवश्यक जानकारी सहित निर्देशन समेत गरिएको भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका कानून अधिकृत गोकुल भुजेलले जानकारी दिनुभयो। कार्यक्रममा नेपाल सरकारका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सचिव अर्जुन प्रसाद पोखरेल, प्रशासन महाशाखा प्रमुख मदन कोइराला र कानून तथा फैसला कार्यान्वयन शाखाका कानून अधिकृत गोकुल भुजेलले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा भिन्न भिन्न चारवटा कार्यपत्रहरू प्रस्तुत गरिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। कार्यक्रममा कोशी प्रदेशका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका मालपोत तथा नापी कार्यालयका कार्यालय प्रमुखहरूलाई मन्त्री बलराम अधिकारीले 46वटा, सचिव अर्जुन पोखरेलले 53वटा, कर्मचारी प्रशासन प्रमुख सहसचिव मदन कोइरालाले 11वटा र कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्माले 10वटा निर्देशन समेत दिएको अधिकृत भुजेलले जानकारी दिनुभयो। कार्यक्रममा आफ्नो निर्देशन दिने क्रममा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मुलुकमा सुशासन, जवाबदेहिता र उत्तरदायित्व निर्वाह गर्दै सरकारले दिएको निर्देशन प्रचलित कानूनको आधारमा जनतालाई प्रत्यक्ष आवास हुने गरी सुशासन कायम गर्नै पर्नेमा जोड दिनुभयो। कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्माले कोशीका मालपोत तथा नापी कार्यालयहरूको विषयमा जनगुनासोहरू बढ्दै गएको भन्दै समयमै गुनासो सम्बोधन गर्नु सार्वजनिक सेवा प्रदायक सरकारी कार्यालयको हैसियतले अपरिहार्य हुने बताउनुभयो। कार्यक्रममा सहभागी कार्यालय प्रमुखहरूका तर्फबाट कार्यालयमा सुशासन कायम गर्न तत्काल निर्देशन कार्यान्वयनका लागि भूमि सुधार तथा मालपोत कार्यालय विराटनगर मोरङका प्रमुख मालपोत अधिकृत भानुभक्त नेउपानेले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अभिमुखीकरण कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कानून तथा फैसला कार्यान्वयन शाखाको तर्फबाट गोकुल भुजेलले विभिन्न अदालतको फैसला कार्यान्वयन तथा कार्यालयको प्रमाण संरक्षण सम्बन्धी विषयमा, सहसचिव मदन कोइरालाले उजुरी तथा गुनासो व्यवस्थापन र कार्यालयको सुशासन सम्बन्धमा र आर्थिक प्रशासन शाखाको अधिकृत कर्मचारीबाट बेरुजु फर्चोट तथा सम्परीक्षण सम्बन्धमा तेज प्रकाश भण्डारीले कार्यपत्र प्रस्तुत गर्नुभएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। सहकर्मी मन्जु डाँगीको रिपोर्टका साथमा युवराज भट्टराई, एफएम प्लस 89.1 मेगाहर्ज, गौरादह, झापा।